हजुरको शुभ नाम?
मेरो नाम लालबहादुर थापा। म यस बन्दिपुर केबल कारमा लेखा तथा प्रशासनिक अधिकृतको रूपमा काम गर्दैछु अहिले। यहाँ आउने पर्यटकहरूको र लोकल स्थानीय बासिन्दाहरूको फ्लोमा एकदम उत्साहजनक चाहिँ हामीले पाइरहेका छौँ।
फेरि मलाई चाहिँ उहाँले भित्र बोलाउनु भएको छ, अफिसमा जान लाग्छु है।
बस्दै गर्नु है सर।
नमस्कार सर। हस्
A few moments later.
हजुर साथीहरू, यतिखेर चाहिँ म बन्दिपुर केबल कारको स्टेसनभित्र छु र यहाँ एउटा अफिसमा छु। यहाँ अफिसमा चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, आउनुहोस् कुरा गरौँ है। सर नमस्कार।
नमस्ते।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम लालबहादुर थापा। म यस बन्दिपुर केबल कारमा लेखा तथा प्रशासनिक अधिकृतको रूपमा काम गर्दैछु।
हजुर, यहाँले चाहिँ मलाई थोरै भने नि टाइम दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्टमा।
हजुर, धन्यवाद हजुरलाई पनि।
हजुर सर, मलाई चाहिँ अब धेरै त होइन, सानो यस्तो केही कुराहरू जान्न मन थियो र म चाहिँ यहाँसम्म आएँ हजुरलाई भेट्नलाई होइन। अहिलेको यो जुन अब स्टेसन छ अब हाम्रो होइन केबल कार, के कस्तो चाहिँ भइरहेछ अहिलेसम्म?
अहिलेसम्मको हाम्रो बन्दिपुर केबल कार सञ्चालन कमर्सियल्ली व्यावसायिक रूपमा सञ्चालन भएको एक वर्ष कटिसक्दाखेरि यहाँ आउने पर्यटकहरूको र लोकल स्थानीय बासिन्दाहरूको फ्लोमा एकदम उत्साहजनक चाहिँ हामीले पाइरहेका छौँ हैन। साथसाथै हामीले वैदेशिक पर्यटकहरूलाई अझ धेरै चाहिँ उहाँहरूले जुन हाम्रो यो केबल कार चढेर ट्राभल गर्दाखेरि चाहिँ उहाँहरूले नेपालमा भएका र विदेशमा भएका अन्य केबल कारहरूभन्दा पनि यहाँको चाहिँ भिन्न रहेको, किन भन्दाखेरि त्यो साहसिक एउटा ट्राभलिङ यात्रा चाहिँ उहाँहरूले अनुभव गरेको भनेर चाहिँ हामीलाई जानकारी गराइराख्नु भएको छ।
यात्रा ए
हामीलाई विभिन्न फेसबुक मार्फत, टिकटक भिडियो मार्फत चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ हामीले कभरेज गरेर त्यसमा पनि अपडेट गरिरहेका छौँ।
हजुर हजुर, यहाँ चाहिँ अब स्थानीय धेरै आउँछन् कि वैदेशिकहरू, के कस्तो छ सर?
पछिल्लो समयमा हामीले स्थानीयलाई सँगसँगै विदेशी पर्यटकहरूको आगमन चाहिँ एकदम धेरै नै मात्रामा बढिरहेको छ। विदेशी पर्यटकहरू विभिन्न इटालियन, फ्रान्स र अन्य मुलुकहरूबाट र विशेष गरी भारतबाट आउने यात्रीहरू चाहिँ बढी हुनुहुन्छ।
हजुर। ए अब जस्तै अब होइन बन्दिपुर जानको लागि त रोड पनि छ होइन, पहिलेदेखि नै छ रोड त होइन, तर तैपनि अब यो चाहिँ अब केबल कार पनि होइन खोलियो, यसले कुनै अब असर परेको छ कि छैन अब होइन रोडले चाहिँ के कस्तो छ?
हजुर, यस्तो हो सर, यो एउटा बन्दिपुर केबल कार बन्नु भनेको एउटा यो तनहुँ जिल्लाको एउटा गौरवको विषय पनि हो यो एउटा।
त्यो चाहिँ हो।
यसले गर्दाखेरि अझ बन्दिपुरमा आउने पर्यटकहरूलाई बन्दिपुर केबल कारले धेरै नै सहज बनाइरहेको छ। यसले चाहिँ यस बन्दिपुर गाउँपालिकाको विकासमा अनि हाम्रो यो कर्मचारीहरूलाई रोजगारीको अवसरहरू सिर्जना गरेको छ।
हो
त्यसले गर्दाखेरि तनहुँ जिल्लाको साथसाथै नेपालकै अर्थतन्त्रमा चाहिँ यसले उल्लेख्य योगदान पुर्याउने भन्ने हामीले चाहिँ एकदम पूर्ण विश्वास छ सर।
हजुर हजुर सही। अनि सर यो जुन अब प्राइसको कुरा छ होइन सानो, यो चाहिँ जस्तै अब यहाँको जुन चाहिँ अब स्थानीयहरू छ उहाँहरूलाई पनि केही अब डिस्काउन्ट छ कि कस्तो छ?
हामीले अहिले बन्दिपुर गाउँपालिकाका बासिन्दाहरूलाई हामीले सहुलियत दरमा हामीले बन्दिपुर केबल कारमा यात्रा गराइरहेका छौँ।
हजुर।
साथसाथै हामीले विद्यार्थीहरूलाई विशेष छुट गरेर अहिले हामीले चढाइरहेका छौँ। विद्यार्थीहरूको शुल्क 350 रुपियाँमा हामीले टु वे गरिरहेका छौँ आउन र जानको लागि।
ए टु वे, ए जो रेगुलर बेसिसमा आउने जाने गर्नुहुन्छ उहाँलाई होला सायद।
र त्यो सबै स्टुडेन्टहरूलाई, देशभरिकै स्टुडेन्टहरू जसले चाहिँ
जस्तै कर्मचारी, सरकारी कर्मचारीहरू माथि जो होइन यहाँबाट जानुहुन्छ होला होइन रेगुलर बेसिस।
हजुर, त्यसको लागि हामीले सिभिल सर्भिस भनेर हामीले टिकट रेटहरू छ है।
ए
सिभिल सर्भिस गर्ने हुनेहरूलाई हामीले त्यो चाहिँ सिभिल सर्भिसको हामीले टिकट रेट प्रोभाइड गरिरहेका छौँ।
हजुर
साथसाथै हामीले हाम्रो अहिले नर्मल रेट चाहिँ 500 छ र त्यसमा हामीले बच्चाहरूको लागि भनेर स्टुडेन्ट फेयरबाटै गर्छौँ र अर्को भनेको हामीले सिनियर सिटिजन भनेर र अनि अपाङ्ग मैत्री भनेर डिफ्रेन्टली एबल भनेर टिकट रेटहरू चाहिँ हामीले अहिले चलाइरहेका छौँ।
हजुर हजुर अच्छा सर। अनि यो हजुरको यो स्टेसनमा र माथि तल गएर कतिजना हुनुहुन्छ अहिले यहाँ स्टाफहरू कर्मचारीहरू?
अहिले हामी टोटलमा कर्मचारीहरू 70 भन्दा माथि छौँ टोटलमा, जसमा हामीले लोकल स्थानीय कर्मचारीहरूलाई चाहिँ हामीले बढी प्राथमिकता दिएका छौँ र हामीले बाह्य भन्दा पनि हामीले बन्दिपुर गाउँपालिकाकै हामीले बन्दिपुर गाउँपालिका सँगसँगैका अन्य पालिकाहरूसँग समन्वय गरेर यहीँकै स्थानीयहरूलाई चाहिँ बढी प्राथमिकताका साथ हामीले यस बन्दिपुर केबल कारमा कार्यरत गराइरहेका छौँ।
हजुर, यो चाहिँ निकै राम्रो कुरा हो है, किनकि यसले चाहिँ स्थानीय अब जनताहरूलाई पनि रोजगारी चाहिँ सिर्जना गरेको छ पक्कै पनि, र सम्पूर्ण यो हाम्रो चाहिँ देशलाई पनि एउटा अर्थतन्त्रमा चाहिँ निकै नै ठुलो चाहिँ यो अब जुन टेवा पुगेको छैन, र त्यसको लागि चाहिँ ह्याट्स अफ।
हजुर,
र सर अब जाँदा जाँदै अन्त्यमा होइन के छ अब चाहिँ होइन भावी योजनाहरू चाहिँ जुन यो अब बन्दिपुर केबल कारको,
बन्दिपुर केबल कारको अबको हाम्रो भावी योजना भन्दा पनि अब हामीले छिट्टै नै चाहिँ हामीले माथि बनिराखेको 5 तारे होटल चाहिँ हामीले सञ्चालनमा ल्याउँदैछौँ।
त्यो पनि यसकै अन्डरमा आउँछ होइन बन्दिपुर केबल कार?
हजुर हजुर, बन्दिपुर केबल कारकै हाम्रो मेजर प्रोजेक्ट भनेकै 5 स्टार होटल हो है।
हजुर, त्यो चाहिँ कहिलेसम्म अन्त्य हुन्छ बनेर?
हामीले यसको हामीले लगत अब छिट्टै नै ल्याउने प्रयासमा छौँ। यो वर्षभित्रमा चाहिँ हामीले त्यो सबै कुराहरू कम्प्लिसन गरेर हामीले कमर्सियल्ली चाहिँ अपरेसनमा ल्याउने योजनामा छौँ।
हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद है समयको लागि। Thank you so much.
Thank you.